यो रासोपाले सागर ढकाललाई उठाउने चर्चा छ, के हो मान्यज्यू भनिदिनुहोस् त।
त्यो बारे छलफल हुँदैछ,
केही थाहा छैन।
क्राइटेरिया पहिला हुन्छ नि, एकैचोटि व्यक्तिमा कहाँ जान्छ र?
यो चर्चाको विषय चाहिँ के हो?
चर्चा हुनु त राम्रो हो नि, हैन? राजनीतिमा उम्मेदवारीको चर्चा हुनु भनेको त दलको लागि सफलताको कुरा हो त्यो, हैन? दलको लागि सफलताको कुरा के हो भने जस्तै लोकतन्त्रमा मान्छेले निर्वाचनको चर्चा गर्छ, निर्वाचनको बेलामा उम्मेदवारीको चर्चा गर्छ भन्ने त्यो कुराहरू भनेको त्यसलाई लोकतन्त्रमा सकारात्मक रूपमा लिनुपर्छ र मान्छेहरूले चाहिँ राजनीति स्वीकारिसक्यो भन्ने।
रासोपाले कस्तो खालको क्यान्डिडेट उठाउनेछ सम्भवतः रूपन्देहीमा?
त्यो बारेमा छलफल हुँदैछ सचिवालयमा है। धन्यवाद।
सपोर्ट गर्ने सम्भावना पनि छ भन्ने सुनिएको छ, के हो?
दर्शकवृन्द, रासोपाले रूपन्देहीमा जुन उपनिर्वाचन हुन गइरहेको छ, उक्त उपनिर्वाचनमा सागर ढकाललाई उठाउने चर्चा परिचर्चा चल्दै गर्दा के हो त यसको वास्तविकता भनेर हामीले मनिष झालाई सोधेका छौँ र उहाँले चर्चा चल्नु स्वाभाविक हो, यद्यपि सागर ढकाल नै क्यान्डिडेट हो भन्ने टुङ्गो लागि नसकेको भनेर स्पष्ट रूपमा भन्नुभएको छ। जुन खालको चर्चा परिचर्चा छन् यो भनेको स्वाभाविक भएको पनि उहाँले कुरा राख्नु भएको छ र जो उठाए पनि एकजना सक्षम व्यक्ति नै रासोपाको क्यान्डिडेट हुने उहाँले कुरा राख्नु भएको छ।